सबैजनालाई नमस्कार। आजको भिडियोमा हामीले विभिन्न सूचकाङ्कमा नेपालको स्थान 2025 अथवा 26 को डाटा आइसकेको छ भने 26 मा नेपालको स्थान कति छ त कुन सूचकाङ्कमा भनेर यो कुराहरू डिस्कस गर्नेछौँ है। यो चाहिँ लोकसेवाका सबै तहको परीक्षामा एकदम महत्त्वपूर्ण हुन्छ। लगभग एउटा क्वेसन चाहिँ छुस्स घुसारेर सोध्ने गर्दछ है। त्यही भएर पनि यो भिडियो तपाईँहरूले अन्तिमसम्म हेर्नुहोला र कपीमा टिप्नुहोला है। सबै यो अपडेटेड डाटा छ। अब मानव विकास सूचकाङ्क 2025 मा नेपालको स्थान कति छ त? यो चाहिँ 147औँ स्थान रहेको छ है। मानव विकास सूचकाङ्क 2025 मा नेपालको स्थान। त्यस्तै भ्रष्टाचार सूचकाङ्क 2025 मा नेपालको स्थान 109औँ स्थान रहेको छ। भ्रष्टाचार सूचकाङ्क 2025 मा नेपालको स्थान। त्यस्तै विश्व खुसी सूचकाङ्क 2026 मा नेपाल कति स्थानमा रहेको छ त? विश्व खुसी सूचकाङ्क 2026 अथवा वर्ल्ड ह्याप्पिनेस इन्डेक्स 2026 मा चाहिँ नेपाल 99औँ स्थानमा रहेको छ है। त्यस्तै हेन्ली पासपोर्ट सूचकाङ्क 2026 मा है, यो पासपोर्ट इन्डेक्समा चाहिँ नेपाल कति स्थानमा रहेको छ त? यो 2026 को डाटा आइसकेको छ। यसमा चाहिँ नेपाल 96औँ स्थानमा रहेको छ। त्यस्तै विश्व शान्ति सूचकाङ्क 2025 अर्थात् वर्ल्ड पिस इन्डेक्स 2025 मा चाहिँ नेपाल कति स्थानमा रहेको छ त भन्दा नेपाल 76औँ स्थानमा रहेको छ है, विश्व शान्ति सूचकाङ्क 2025 मा। त्यस्तै प्रेस स्वतन्त्रता सूचकाङ्क 2025 मा नेपाल कति स्थानमा रहेको छ त? अब यो प्रेस स्वतन्त्रता सूचकाङ्क 2025 मा चाहिँ नेपाल 90औँ स्थानमा रहेको छ। त्यस्तै गरी दिगो विकास सूचकाङ्क 2025 मा नेपालको स्थानको बारेमा चर्चा गरौँ। यो दिगो विकास सूचकाङ्क 2025 मा चाहिँ नेपाल 85औँ स्थानमा रहेको छ है, 85औँ स्थानमा। त्यस्तै आर्थिक स्वतन्त्रता सूचकाङ्क 2025 मा चाहिँ नेपाल कति स्थानमा रहेको छ त? यसमा चाहिँ नेपाल 131औँ स्थानमा रहेको छ। त्यस्तै विश्व नवप्रवर्तन सूचकाङ्क 2025 मा नेपालको स्थान कति रहेको छ भनेर प्रश्न सोध्यो भने विश्व नवप्रवर्तन सूचकाङ्कमा नेपाल 107औँ स्थानमा रहेको छ है हाल। त्यस्तै विश्व भोकमरी सूचकाङ्क यसमा चाहिँ नेपाल कति स्थानमा रहेको छ त? विश्व भोकमरी सूचकाङ्क 2025 मा नेपालको स्थान 72औँ रहेको छ। त्यस्तै गरी जलवायु परिवर्तन जोखिम सूचकाङ्क 2025, जलवायु परिवर्तन जोखिम सूचकाङ्क 2025 मा चाहिँ नेपाल 69औँ स्थानमा रहेको छ है, 69औँ स्थानमा रहेको छ। त्यस्तै विश्व आतंकवाद सूचकाङ्क 2025 मा नेपाल कति स्थानमा रहेको छ भन्ने प्रश्न सोध्यो भने विश्व आतंकवाद सूचकाङ्कमा नेपाल 68औँ स्थानमा रहेको छ है। त्यस्तै विश्व सैन्य शक्ति सूचकाङ्क 2025 मा, सैन्य शक्ति सूचकाङ्क 2025 मा चाहिँ नेपाल 126औँ स्थानमा रहेको छ। त्यस्तै कानुनको शासन सूचकाङ्क 2025 मा नेपाल कति स्थानमा रहेको छ भनेर प्रश्न सोध्यो भने कानुनको शासन सूचकाङ्कमा नेपाल 72औँ स्थानमा रहेको छ। त्यस्तै जैविक विविधता सूचकाङ्क 2025 मा नेपाल कति स्थानमा रहेको छ भन्ने प्रश्न आयो भने तपाईँहरूले चाहिँ जैविक विविधता सूचकाङ्कमा 2025 मा नेपाल 49औँ स्थानमा रहेको छ भनेर उत्तर दिनुपर्ने हुन्छ। त्यस्तै लैङ्गिक असमानता सूचकाङ्क 2025 मा नेपालको स्थान कति छ त? लैङ्गिक असमानता सूचकाङ्क 2025 मा नेपाल 125औँ स्थानमा रहेको छ। कुराहरू नोट गर्नुहोला तपाईँहरूले, पछि रिभिजन गर्न सजिलो हुन्छ। त्यस्तै भूकम्पीय जोखिम सूचकाङ्क 2025 मा नेपाल कति स्थानमा रहेको छ भनेर सोध्यो भने भूकम्पीय जोखिम सूचकाङ्क 2025 मा नेपाल चाहिँ 11औँ स्थानमा रहेको छ। हामीले यहाँ विभिन्न सूचकाङ्कमा नेपालको स्थानको बारेमा चर्चा गऱ्यौँ। यहाँ केही अन्जानमा मिस्टेक भएको रहेछ भने प्लिज काइन्डली कमेन्टमा सच्याइदिनु होला, मैले अरू भिडियोमा गल्ती नगरौँ। र यस्तै यस्तै लोकसेवा सहयोगी कन्टेन्टको लागि तपाईँहरूले हाम्रो च्यानल युट्युबमा सब्सक्राइब गर्नुहोला र फेसबुकमा एयर लाइट पेजलाई फलो गर्नुहोला। Thank you.